देशका 753 स्थानीय पालिकामध्ये एक पालिकामा छौँ, जुन जाजरकोट जिल्ला नलगाड नगरपालिका। यति बेला हामी जाजरकोट जिल्ला नलगाड नगरपालिका वडा नम्बर 1 मा रहेका छौँ र वडा नम्बर 1 कल्पत बस्तीमा, जहाँ गत वर्ष कार्तिक 17 गते मध्याह्न राति रामिडाडा केन्द्रबिन्दु बनाएर गएको महाविनाशकारी भूकम्प पछिको नलगाड नगरपालिका 1 कल्पत बस्तीको निकै कहाली लाग्दो कथा, निकै कहाली लाग्दो अवस्था लिएर हामी यति बेला आइसकेका छौँ। यहाँ देख्दा जति सुन्दर देखिएको छ र यहाँका आम मानिसहरूको निकै कहाली लाग्दो पीडा रहेको छ। यहाँका आम मानिसहरूको घरबास लुटियो त कतिको सिउँदोको सिन्दुर पोछियो, कैयौँले अभिभावक गमाउनु पर्यो। यहाँका आम मानिसहरूको आफ्नै पीडा रहेका छन्। आम मानिसहरूका आफ्नै पीडा रहे तापनि यहाँका मानिसहरू निकै दयालु स्वभावका रहेका छन् र एक आपसमा जति पीडा भए पनि एक आपसमा चाहिँ सङ्घर्ष गरेर मिलेर अस्थायी आवास निर्माण गरेर बसिरहेका छन्। यहाँका कैयौँ मानिसहरूको खाने घाँस पनि रहेन र कैयौँका चाहिँ अभिभावक पनि रहनु भएन र यहाँका अभिभावक नरहेका टुहुरा बालबालिकाहरूलाई पनि यति बेला यहाँका आम मानिसहरूले चाहिँ आफ्नै घर खर्च चलाउनको लागि उहाँहरूले चाहिँ अस्थायी आवास निर्माण गरेर सानो सहयोग गरिराख्नु भएको छ र सङ्घ सरकार, स्थानीय सरकार र केन्द्र सरकारले यसप्रति केही ध्यान आकर्षण नगरेको भनी यहाँका आम मानिसहरूको चाहिँ गुनासो पनि रहेको छ। यहाँका आम मानिसहरूले चाहिँ सरकारप्रति निकै सकारात्मक सोच राखेका छन्। यहाँका सरकार, स्थानीय सरकारले निकै सहयोग गर्ला भन्ने उहाँहरूको आशा थियो। उहाँहरू अहिलेसम्म वर्षौँ बित्दा पनि अस्थायी आवास नै बस्दै आएको आम मानिसहरूको पीडा रहेको छ। अस्थायी आवासमा बसिरहँदा उहाँहरूको यो भूकम्पले दिएको भन्दा धेरै ठुलो पीडा रहेको छ। बर्सातको समयमा पानी आउँदा टिन झरेम झरेम बज्दा कैयौँ रात यत्तिकै नसुतेर बसियो त अहिले यो कठ्याङ्ग्रिदो जाडोको समयमा शीतलहर त्वप्प त्वप्प चुहेर ओढेको ब्ल्याङ्केट भिज्दा यहाँका कैयौँ मानिसहरू बिरामी परिरहेका छन् र यस कथाप्रति, यस गाउँप्रति, यहाँका चाहिँ मानिसप्रति चाहिँ स्थानीय सरकारको निकै ध्यान।